नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा सबै वर्गका नागरिकलाई प्रभाव र दबाव रहित सहभागिता हुने वातावरण सुनिश्चित गर्नुपर्ने आवश्यकता रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको भनाई। निर्वाचनमा अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, महिला, गर्भवती तथा सुत्केरी महिला, अशक्त लगायत सबै नागरिकको समान र सहज सहभागिता सुनिश्चित गर्न आयोग र सरकारबीच आपसी सहकार्य हुनुपर्नेमा जोड। निर्वाचनको अनुकूल वातावरण निर्माण, प्रचार प्रसार तथा मतदाता शिक्षाका लागि निर्वाचन आयोगसँग सहकार्य गरेर अगाडि बढ्न सरकार तयार रहेको उल्लेख। नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत नयाँ नेतृत्वका लागि मतदान हुँदै अध्यक्षमा विगत लामो समयसँगै रहेका वर्तमान अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीच प्रतिस्पर्धा। 19 पदाधिकारीका लागि 41 जना चुनावी मैदानमा, 2262 जना प्रतिनिधिले एमालेको भावी नेतृत्वसहित पदाधिकारीको टिम चुन्ने। एसियाली विकास बैंकबाट प्राप्त हुने 100 मिलियन अमेरिकी डलर करिब 14 अर्ब 30 करोड बराबर सहुलियतपूर्ण ऋण स्वीकार गर्ने सरकारको निर्णय। जेनजी आन्दोलनका प्रतिनिधि र सम्माननीय प्रधानमन्त्री बीच मङ्सिर 24मा भएको सम्झौता अनुमोदन गर्ने र उक्त सम्झौता सम्बन्ध मन्त्रालयले उच्च प्राथमिकताका साथ कार्यान्वयन गर्ने निर्णय भएको प्रवक्ता जगदीश खरेलद्वारा जानकारी। युवा तथा खेलकुद मन्त्रालय र सम्बद्ध निकायको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति दिने। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पौष 1 देखि 7 गतेसम्म श्रमिकको योगदानको सम्मान र अधिकारको संरक्षणलाई केन्द्रित गर्दै अन्तर्राष्ट्रिय आप्रवासन दिवस सप्ताहव्यापी रूपमा मनाउन सुरु। श्रमिकको योगदानको सम्मान र अधिकारको संरक्षणलाई केन्द्रमा राखेर दिवस मनाउन व्यवस्थापन समिति गठन गरिएको सचिव डाक्टर कृष्णहरि पुष्करद्वारा जानकारी। सप्ताहव्यापी कार्यक्रम सम्पन्न भएपछि पुस 8 गतेदेखि लागू हुने गरी श्रमिकको ठगी रोक्ने र सुरक्षालाई ध्यान दिँदै विशेष हेल्प सेन्टर सञ्चालन गर्ने तयारी। फागुन 21 गते तोकिएको समयमा निर्वाचन गर्न नसके वर्तमान सरकारको औचित्य नै समाप्त हुने नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनको टिप्पणी। संविधानबाट बाहिर गएर राजनीतिक दलहरूको सहमतिमा वर्तमान सरकार गठन भएकाले निर्वाचनको मिति सारी संविधान थप मेचिने जिकिर। सरकार र जेनजीबीच भएको 10 बुँदे सहमतिमा केही कुरा राम्रा र केही कुरा सरकारको म्यान्डेटभन्दा बाहिर रहेको भनाई। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकाले पूर्वी प्रशान्त महासागरमा जहाजहरूमा भएका नयाँ आक्रमणहरूमा 8 जनाको मृत्यु भएको पुष्टि। भेनेजुएलाको क्यारेबियन सागरमा जहाजलाई लक्षित गरी आक्रमण गरेकोमा अमेरिकी सेनाले गरेको गैर न्यायिक हत्याको रूपमा अन्तर्राष्ट्रिय कानून विज्ञहरूद्वारा आलोचना। त्रिनिदाद र टोबागोकी प्रधानमन्त्री कमला प्रसाद बिसेसरले अमेरिकाको समर्थनमा अभिव्यक्ति दिएसँगै भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोले यी देशमा ग्यास आपूर्ति बन्द गर्ने घोषणा। र खेल समाचारमा नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा हर्षल पाठक नियुक्त। भारतीय प्रशिक्षक पाठकलाई अर्को महिनाबाट घरेलु मैदानमा सुरु हुने आइसिसी T20 global छनौटका लागि नियुक्त गरिएको नेपाल क्रिकेट संघ क्यानद्वारा जानकारी। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि मतदान हुँदै अध्यक्ष पदमा केपी शर्मा ओली र उपाध्यक्ष ईश्वर पोखरेल बीच प्रतिस्पर्धा। 5 जना उपाध्यक्ष पदका लागि 11 जनाको उम्मेदवारी। राष्ट्रिय योजना आयोगका नवनियुक्त उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठ र सदस्य प्रा सुनीति श्रेष्ठ हाडाद्वारा पद तथा गोपनीयताको शपथ। जेनजी युवाको आकांक्षा बमोजिमका योजनाको तयारी गर्न प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। नेपालमा बाघको अवस्था पत्ता लगाउन बाघ सर्वेक्षण तथा राष्ट्रिय बाघ गणना 2082 चितवनको सौराहाबाट सुरु। बाघ गणनाका लागि 1100 क्यामेरा प्रयोग हुने। गणनाको नतिजा बाघ दिवसको अवसरमा सार्वजनिक गर्ने लक्ष्य। अन्तर्राष्ट्रिय पानी सीमामा 3वटा जहाजहरूलाई लक्षित गरी अमेरिकी सैन्य दक्षिणी कमान्डले गरेको आक्रमणमा 8 जनाको मृत्यु। अमेरिकाले राजनैतिक प्रतिशोध साधिरहेको भेनेजुएलाको आरोप। र नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा हर्षल पाठक नियुक्त। घरेलु मैदानमा सुरु हुने आइसिसी T20 global छनौटका लागि नियुक्त गरिएको क्यानद्वारा जानकारी। सरोकार प्राईम न्युज अब विस्तारमा।
राष्ट्रिय योजना आयोगका नवनियुक्त उपाध्यक्ष डाक्टर प्रकाश गोपाल श्रेष्ठ र सदस्य प्रा सुनीति श्रेष्ठ हाडाले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोगका अध्यक्ष एवं प्रधानमन्त्री सुशीला कार्की समक्ष उपाध्यक्ष श्रेष्ठले शपथ ग्रहण गर्नुभएको हो। त्यस लगतै सदस्य हाडाले प्रधानमन्त्री कार्कीको उपस्थितिमा उपाध्यक्ष श्रेष्ठ समक्ष शपथ ग्रहण गर्नुभयो। शपथपछि प्रधानमन्त्री कार्कीले नवनियुक्त उपाध्यक्ष र सदस्यलाई बधाई ज्ञापन गर्दै सफल कार्यकालको शुभकामना व्यक्त गर्नुभयो। उहाँले अहिलेको मुलुकको अवस्थाको राम्रोसँग अध्ययन गरी र जेनजी युवाको आकांक्षा बमोजिमका योजनाको तयारी गर्न निर्देशन दिनुभयो। अहिलेको परिस्थितिको राम्रोसँग अध्ययन गरी मुलुकको साख उठाउने हिसाबले काम गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। मन्त्री परिषदको सोमबारको बैठकले आयोगका उपाध्यक्ष र सदस्य नियुक्ति सम्बन्धी निर्णय गरेको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले यस वर्षको अन्तर्राष्ट्रिय आप्रवासन दिवस सप्ताहव्यापी रूपमा मनाउन सुरु गरेको जनाएको छ। मंगलबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै मन्त्रालयले पौष 1 देखि 7 गतेसम्म श्रमिकको योगदानको सम्मान र अधिकारको संरक्षणलाई केन्द्रित गर्दै अन्तर्राष्ट्रिय आप्रवासन दिवस सप्ताहव्यापी रूपमा मनाउन सुरु गरेको जनाएको हो। पत्रकार सम्मेलनमा मन्त्रालयका सचिव डाक्टर कृष्णहरि पुष्करले दिवसका अवसरमा पुस 3 गते बिहिबार मूल समारोहका साथै रक्तदान, स्वास्थ्य शिविर, खेलकुद प्रतियोगिता लगायतका कार्यक्रमको आयोजना गरिएको जानकारी दिनुभयो। श्रमिकको योगदानको सम्मान र अधिकारको संरक्षणलाई केन्द्रमा राखेर दिवस मनाउन व्यवस्थापन समिति गठन गरिएको उहाँले बताउनुभयो। त्यस्तै उहाँले सप्ताहव्यापी कार्यक्रम सम्पन्न भएपछि पुस 8 गतेदेखि लागू हुने गरी श्रमिकको ठगी रोक्ने र सुरक्षालाई ध्यान दिँदै विशेष हेल्प सेन्टर सञ्चालन गर्ने तयारी भएको जानकारी दिनुभयो।
पौष 1 गतेदेखि 7 गतेको जुन श्रम अप्रवासन दिवस हामीले सप्ताह मनाइरहेछौँ, त्यसको उपलक्ष्यमा श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालयले एउटा स्पेसल मेकानिजम डेभलप गरेको यहाँ मेरो कुनै पनि साथीलाई थाहा छैन म बाहेक, त्यो पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। के गर्न खोज्या भने सबै श्रमिकहरूको ठगीको कुरा र सुरक्षाको कुरा व्यवस्थापन गर्न, किनभने हामी सबैको चासो त्यही हुन्छ, जहिले पनि ठगी भयो, सुरक्षा पर्यो, अप्ठ्यारो पर्यो। त्यसको लागि श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालयले पुसको 8 गतेदेखि, किनभने 7 दिन हामीलाई तयारीमा लाग्छ र पुसको 8 गतेदेखि लागू हुने गरी हेल्प टु हेल्प 10 सेल हामी स्थापना गर्न गइरहेछौँ। त्यो हेल्प टु हेल्प 10 सेल भनेको के रहेछ भने उहाँहरूले 753 पालिकामा हाम्रो रोजगार सूचना केन्द्रहरू छ, त्यस्तै 7वटै प्रदेशमा हाम्रा श्रम र श्रम कार्यालयहरू छ र वैदेशिक रोजगार विभाग पनि छ र खास गरेर श्रमदान कल सेन्टर छ। त्यो हेल्प टु हेल्प 10 सेन्टर भनेको तिनवटा कुरा उद्देश्य राखेर हामीले गरिरहेछौँ। एउटा, राज्यको सूचनालाई आधिकारिक मानोस्, राज्यकै सूचनालाई प्रमुख रूपमा मानेर केही निर्णय गर्ने। दोस्रो, अहिले विभिन्न खालको ट्र्यापहरू छ, जस्तो अब डिजिटल ट्र्याप, टिकटकमा यति लाख ल्याउनुहोस् यो देश पठाइदिन्छु, यो गर्छु, फेसबुक रिल के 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 केहरूले हेरिराख्नु भएको छ, डिजिटल ट्र्याप, हेल्थ ट्र्याप, विभिन्न खालका कुराहरू पर्छ, त्योबाट जोगिनको लागि। अर्को चाहिँ यो विभिन्न खालका फ्रड फ्री ट्र्यापहरू, फ्रड ट्र्यापहरू छ नि, त्यसबाट बच्नको लागि र वैदेशिक रोजगारका कुराहरूमा फुल कम्प्लायन्स हुनको लागि र जहिले पनि वैदेशिक रोजगारमा जाने हो भने राइट डिसिजन गरेर मात्रै प्रवेश गरौँ। र अर्को चाहिँ हामीले के गरिरहेछौँ भने ई गभर्नेन्सको कुराहरू, जुन श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालय नेपालका जति पनि सरकारी निकाय छ सबैको अग्रस्थानमा छ डिजिटल गभर्नेन्सको माध्यममा। त्यही पनि मान्छेहरूले 10% पनि अनलाइन सेवा लिनुहुन्न, 90% मान्छेहरू इन पर्सन जानुहुन्छ र 10वटा क्वेसनको जवाब दिने गरी हामीले 8 गतेदेखि लागू हुने गरी हेल्प टु हेल्प 10 सेल स्थापना गर्न गइरहेछौँ। मन्त्रालयले म्यानेजमेन्ट गर्छ। त्यो 10वटा क्वेसन के होला भने सोध्नु पर्यो भने वैदेशिक रोजगारमा कुनै पनि नागरिक जानु पर्यो भने फोन गरेर पनि सोध्न सक्नुहुन्छ र इन पर्सन पनि जान सक्नुहुन्छ।
सरकारले यस वर्षको अन्तर्राष्ट्रिय आप्रवासन दिवसको राष्ट्रिय नारा श्रम आप्रवासनका चक्रमा सुशासन, सुरक्षित, मर्यादित र सिपयुक्त आप्रवासन तय गरेको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय सभा बैठक आह्वानका लागि सरकारसँग छलफल भइरहेको जानकारी दिनुभएको छ।
मंगलबार बसेको राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा उहाँले पुसको दोस्रो साता राष्ट्रिय सभा बैठक बोलाउने तयारी गरिएको र सरकारसँग पनि निरन्तर छलफल भइरहेको बताउनु भएको हो। प्रतिनिधि सभा अन्तर्गतको कृषि समितिको हलमा बैठक सञ्चालनका लागि निर्माण कार्य भइरहेको उहाँले बताउनुभयो। उहाँले राष्ट्रिय सभा चलाउनका लागि धेरै बिजनेस नरहे पनि समस्या नहुने स्पष्ट पार्नुभयो। दाहालले जेनजी आन्दोलनपछिको अवस्थाका बारेमा सबै जानकार रहेको भन्दै राष्ट्रिय सभालाई प्रभावकारी ढंगले अघि बढाउनु पर्नेमा जोड दिनुभयो।
अब हामीले हाम्रो रूपमा त जुन दिन एउटा थोरै डाउन भयो नि त्यो पारो, यो जेनजी पारो, त्यसपछि त हाम्रो चाहिँ निरन्तरमा छौँ। हेर्नुहोस्, अब जेनजीका मागको बारेमा चाहिँ बोल्न सक्ने ठाउँ छ त? भ्रष्टाचार विरोधी आन्दोलन हो, बाहिर हेर्दा होइन, घर जले त्यो एउटा बाटो भयो, भौतिक क्षति भयो, अर्को दोस्रो बाटो भयो। दुईटा कुरा उनीहरूले जुन जेन्युनली उठाए होइन, एउटा अब भ्रष्टाचार, सुशासन होइन, कुशासनको अन्त गर्ने भनेर त्यो तपाईँ हामी पनि बोलिराखेकै विषय हो क्या सदनमा होइन। उनीहरूले मात्रै उठाएको त भएन, हामीले बोलेका छौँ, हामी नै वाक्क दिक्क भइरहेका छौँ। यतिसम्म भने कि मैले दैलेखमा चाहिँ त्यो ग्यासको चाहिँ जो आयो नि उत्खनन, अब नेपालमा अर्को काण्ड थपिने भयो भने क्या मैले त्यहीँ भने होइन, भन्नु त थपिने भयो। अब यो नेपालमा काण्डै काण्ड हुन्छन्, जे गर्न खोज्यो त्यही काण्ड, जे गर्न खोज्यो त्यही काण्ड। र हामी त सबै कुनै कुनै सरकार विशेषको कुरा भएन क्या, यो सिङ्गो नेपालको ट्रेन्ड प्रवृत्ति बन्न पुग्यो। त्यसको विरोध गरेका छन्, जेनजीले गलत गरे भन्नै नमिल्ने। अब अर्को युवाहरूलाई त्यो बेला तात्कालिक रूपमा अब हामी बुढाखाडालाई त त्यति धेरै महत्त्व पनि थिएन, म त्यो के यो चाहिँ सामाजिक सञ्जालहरू बन्द गरेकोमा ठिकै छ, नाति छोरा नाति बिग्रिएको थिए, राम्रै भयो भने जस्तो त हामीलाई भएको थियो। तर युवालाई त त्यो त सही भएको थिएन। त्यसले पनि एउटा चाहिँ ऊ बनाइराखेको बेलामा यी गलत हुने मान्छे भनेर भन्न सक्ने स्थिति छैन। आगो लाउने हामीले होइन, जेनजीले होइन, यहाँ घुसपेट भयो भने उनीहरूले बोलिरहेका छन्, वक्तव्य दिइरहेका छन्। कति अप्ठ्यारो स्थितिमा थियौँ नि त हामी त्यो बेला। तर पनि पहिला सुरुमै मैले भने चाहिँ हिँडिसक्ने स्थिति पनि थिएन। यो बिचबाट पनि हामीले धेरै पटक मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति चाहिँ हामी सभामुखज्यू, म होइन महासचिव, हामी सबै चाहिँ बारम्बार बसेको छ, बारम्बार गरिएछ। र अस्ति चाहिँ अब बकाइदा चाहिँ निर्णय गरेर पठाएको पनि अहिलेसम्म कार्यान्वयनको स्थिति छैन।
बैठकमा समिति सदस्यहरूले राष्ट्रिय सभा बैठक आह्वानका बारेमा चासो व्यक्त गरेका थिए। निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीतर्फ जनसंख्याको आधारमा समावेशी समूहको प्रतिनिधित्व गराउने व्यवस्थाका सम्बन्धमा सरकारसँग छलफल गरेको छ। मंगलबार आयोगले काठमाडौँमा कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हा र संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलसँग जनसंख्याको आधारमा समावेशी समूहको प्रतिनिधित्व गराउने व्यवस्थाका सम्बन्धमा छलफल गरेको हो। छलफलका क्रममा कानून मन्त्री सिन्हाले सरकारको सम्पूर्ण ध्यान निर्वाचनमा केन्द्रित रहेको बताउनुभयो। उहाँले निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने आवाज उठे पनि तत्काल संशोधन गर्न नसकिने स्पष्ट पार्नुभयो। परिष्कृत र संविधानलाई मान्ने बुझ्ने जमातलाई निर्वाचन मार्फत प्रतिनिधि सभामा पठाएर संविधान संशोधनको बहस र छलफल हुने उहाँले बताउनुभयो। उहाँले जनसंख्याको आधारमा समावेशी समूहको प्रतिनिधित्व गराउने व्यवस्थाका लागि कानूनमा परिमार्जन गर्नुपर्ने धारणा राख्नुभयो।
यो परीक्षाबाट हामी उत्तीर्ण भएर अगाडि बढ्नुको विकल्प हामीसँग छैन यदि हामी लोकतन्त्रमाथि विश्वास राख्छौँ र लोकतन्त्रलाई हामीहरू चाहिँ सम्वर्धन गर्न र परिष्कृत गर्दै लिएर जान चाहन्छौँ भने। संविधानले हामीलाई त्यही सिकायो। हामी संविधानकै आधारबाट चलिराखेको कारणले गर्दाखेरि कतिलाई संविधानमा संशोधनको आवश्यकता पनि कतिले देख्नुभएको छ। संविधान निर्वाचनका कुराहरूमा कतिपयले परिवर्तन गर्नुपर्ने आवश्यकता देख्नुभएको छ। उहाँहरूको सबैको भावना वास्तवमा त्यसमा चाहिँ अन्यथा भन्नुपर्ने अवस्था छैन। परिवर्तनशील संविधान परिवर्तनशील हुन्छ र त्यसलाई संशोधन गर्न पनि आवश्यक हुन्छ समय समयमा र त्यसका आफ्नै प्रक्रिया भएको कारणले गर्दाखेरि पनि हामी त्यही संविधानको संशोधनकै लागि पनि एउटा परिष्कृत र संविधानलाई मान्ने, संविधानलाई बुझ्ने एउटा जमात प्रतिनिधि सभामा पठाएर, र अहिले त राष्ट्रिय सभाको पनि निर्वाचन हुँदैछ, राष्ट्रिय सभामा जानुहुने र प्रतिनिधि सभामा पनि त्यही जमात यदि जानुहुन्छ भने मान्यज्यूहरूबाट त्यही परिष्कृत तहको चाहिँ छलफल उहाँहरूबाट हुने विश्वासका साथमा हामी यो चुनाव निर्वाचनमा अगाडि बढिरहेका छौँ। आज जनसङ्ख्याको आधारमा समावेशी समूहको सम्बन्धमा पनि प्रतिनिधित्व गराउने बारे केही हेरफेर हुने अवस्था देखिएको अवस्था छ। निर्वाचन यो जनसङ्ख्याको कारणले गर्दाखेरि र जनसङ्ख्याको जुन सेन्सस तथ्याङ्क छ त्यो हाल मात्रै आएको कारणले गर्दाखेरि पनि यसमा केही परिवर्तनको आवश्यकता देखिएको छ। अब त्यसको निमित्त केही आवश्यक कुराहरू कानुनमा परिमार्जन गर्नुपर्ने भन्ने नै हो र कानुनमा परिमार्जन गर्नको निमित्त सम्माननीय राष्ट्रपतिज्यूबाट पनि एउटा सन्देश मलाई आएको थियो कि निर्वाचनलाई भयमुक्त र समावेशी तरिकाबाट तथा यसको एकदम प्रभावकारी रूपमा सम्पन्न गर्न कानुनमा संशोधन गर्नु आवश्यक छ भने अध्यादेशको माध्यमबाट तपाईँहरूले लिएर आउनुहोस्, निर्वाचन लक्षित अध्यादेश ल्याउनुहोला र त्यसलाई चाहिँ हामी त्यही रूपमा चाहिँ हामी हेर्नेछौँ।
त्यस्तै संचार मन्त्री खरेलले अहिले चुनाव गराउने र गर्नेहरू निष्पक्ष रहेकाले तोकेको समयमा निर्वाचन गराउन एक भएर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले निर्वाचनलाई खर्चिलो बनाएर भ्रष्टाचार बढ्ने खतरा हुने भएकाले निर्वाचनलाई कम खर्चिलो बनाउन आयोगले विशेष ध्यान दिनुपर्ने धारणा राख्नुभयो। उहाँले आयोगले उठाएका विषयलाई आत्मसात गर्दै सरकारले कानून मन्त्रीको संयोजकत्वमा संवादका लागि समिति गठन गरेको जानकारी दिनुभयो।
कुनै पोलिटिकल पार्टीको सरकार होइन, निर्वाचन आयोग संवैधानिक निकाय हो र हामी अहिले चुनाव गर्ने र गराउनेहरू सबै निष्पक्ष छौँ र निष्पक्ष रहनुपर्छ भन्ने मलाई लाग्छ। यो सन्दर्भमा महत्त्वपूर्ण प्रश्न भनेको चाहिँ म निर्वाचन आयोग र सम्बद्ध निकायहरूलाई के अनुरोध गर्न चाहन्छु भने अहिले कुनै एउटा नेतालाई प्रश्न सोध्नुभयो, कुनै एउटा जनतालाई प्रश्न सोध्नुभयो भने उसको दिमागमा एउटा कुरा घुम्छ। त्यो कुरा भनेको के हो भने निर्वाचन अति महँगो भयो, निर्वाचन अति महँगो भयो। तपाईँले उठ्न, टिकट पाउन, चुनाव लड्न, जित्न, यी सबै कुराहरूमा विगतमा जसरी लाखौँ र करोडौँ खर्च भयो, एउटा राम्रो नेता नेता बन्न नसक्ने अवस्था आयो। विगतमा पार्टीहरूको नेतृत्वमा सरकार थियो, अहिले नागरिक सरकार छ, निर्वाचन आयोग छ। यसको मोनिटरिङ कसरी गर्ने, यसलाई कसरी चाहिँ नि एउटा दायरामा ल्याउने र निष्पक्षता हामीले कायम गर्ने। जसरी निर्वाचनमा पैसा बाँडिन्छ भनेर हामी त नेपाल त बदनामै छ, नेपालको सहरी क्षेत्रभन्दा लुकाउनु पर्ने कुरै छैन। नेपालको सहरी क्षेत्रभन्दा ग्रामीण क्षेत्रमा चुनावमा अत्यधिक पैसा खर्च गर्नुपर्छ। रक्सी र मासुका कुरा त्यत्तिकै आएका होइनन्, मोटरसाइकलमा फ्युलका कुराहरू त्यत्तिकै आएनन्, लुगा फाटाका कुराहरू त्यत्तिकै आएका होइनन् र बोराका बोरा पैसा बाँडिएका कुरा त्यत्तिकै आएका होइनन्। चुनावमा उठ्नलाई टिकटको लागि पैसा खर्च गर्नु परेका कुराहरू त्यत्तिकै आएका होइनन् भनेपछि यतिखेर निर्वाचन आयोगलाई पनि र हामीलाई पनि अवसर छ कि यी सबै कुराहरूको अन्त्य गरेर राम्रो व्यक्ति पनि चुनावमा उठ्न सक्छ, पैसा ठुलो खर्च नगरी पनि चुनावमा जित्न सकिन्छ र चुनावमा यसरी भाग लिने हो र यसरी जितिने हो भन्ने कुराहरूको हामीले एउटा मानक यसपटक तयार गर्न सकिन्छ। त्यसको लागि निर्वाचन आयोग अगाडि बढोस्, सरकारको तर्फबाट हामी निर्वाचन आयोगलाई सहयोग गर्न तयार छौँ। त्यसैले यो निर्वाचन महँगो भएको कारणले यो देशमा भ्रष्टाचार बढ्यो, यो देशमा भ्रष्टाचार बढेको कारणले आज देशले जति प्रगति गर्न सक्नु पर्थ्यो सकेन भनेपछि निर्वाचन प्रणालीमाथि प्रश्न उठेको छ।
छलफलमा निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनलाई मितव्ययी बनाउन दलहरूलाई आग्रह गरिएको बताउनुभयो। उहाँले आयोगले तोकेको सीमाभन्दा बाहिर गई उम्मेदवारी खारेजका साथै अन्य कारवाही समेत हुने स्पष्ट पार्नुभयो।
दल र दलका नेताहरू उम्मेदवारहरूले गर्ने खर्चको हदमा हामी के गर्छौँ भने खर्चको सीमा तोक्छौँ। सीमा के को आधारमा तोक्छौँ भने भूगोल, उहाँले कति ठाउँमा प्रचार प्रसार गर्नुपर्छ, उहाँको निर्वाचन क्षेत्रको भौगोलिक अवस्था र स्थिति के हो र त्यहाँको मतदाताहरू अथवा त्यहाँको जनसङ्ख्या कति छ। भूगोल र जनसङ्ख्यालाई आधार मानेर हामीले निर्वाचन खर्च निर्धारण गरेर दिन्छौँ र त्योभन्दा बढी खर्च नगर्नुहोस् भनेर हामीले भन्छौँ पनि, आग्रह पनि गर्छौँ, निर्देशन जारी पनि गर्छौँ र त्योभन्दा बढी खर्च गरेको देखियो भने हामी आचार संहिता मार्फत तपाईँको मनोनयन पत्र नै खारेजसम्म गर्न सक्छौँ है पनि भन्छौँ। र अझ अहिले त हामीले के गरेका छौँ भनेदेखि निर्वाचन कसुर तथा सजाय ऐनमा भएका सजाय सम्बन्धी दफाहरू पनि तानेर यो आचार संहितामा ल्याएर समावेश गरेका छौँ। त्यसकारण कडाइका साथ हामी यो आचार संहिता परिपालन गराउँछौँ र खर्चमा कटौती गराउँछौँ भनेर भन्छौँ। तर दल र दलका नेताहरूले कसैले थाहा नदिकन राति राति खुसु खुसु खर्च गर्नुहुन्छ, त्यो नियन्त्रण गर्ने उपाय चाहिँ के हो त्यो चाहिँ हामीलाई सिकाइदिनु पर्यो।
सबैलाई हामीले आग्रह गर्छौँ, पुलिस प्रशासनले पनि त्यही अनुसार सहयोग गर्नु पर्यो, सुरक्षाकर्मीहरूले पनि त्यही अनुसार सहयोग गर्नु पर्यो। र अझ यसमा त के भने एउटा दलको प्रतिनिधिले अर्को दलको प्रतिनिधिले खर्च गर्नु भनेको त्यो दलको प्रतिनिधिको विरुद्धमा उसले खर्च गर्ने हो नि। त्यसकारण दलका नेता र दलका उम्मेदवारहरू बढी सचेत हुनुपर्ने, तर आफै बढी खर्च गर्न उद्धत हुने भएको हुनाले त्यसलाई चाहिँ जबसम्म नागरिक समाज अथवा यो मतदाताहरू अथवा नागरिक समाजका अगुवाहरू अथवा दल र दलका नेताहरूकोमा सचेतता आउँदैन र यो खर्च गरेर मत प्राप्त गर्ने होइन, जनताको मतदाताको मन जितेर मन प्राप्त गर्ने भन्ने जबसम्म सोचको विकास हुँदैन त्यो बेलासम्म उहाँहरूले खर्च गर्ने प्रयास गर्नुहुन्छ। तर त्यो खर्च गर्ने प्रयास गर्नु हो भने त्यसलाई कडाइका साथ आयोगले नियन्त्रण गर्छ। यदि खर्च गरेको त्यसरी देखियो भने दलका उम्मेदवारको मनोनयन पत्र नै दाखिल गरियो भने त जरै काट्दैछ रुख त मर्यो नि। त्यसो भए हुनाले निर्वाचन आयोग अलि दण्डात्मक रूपमा पेश हुन्छ। पहिला पहिला सचेतात्मक रूपमा पेश भएको हामीले 79 सालमा थोरै दण्डात्मक रूपमा गयौँ, त्योभन्दा अलि अहिले चाहिँ कठोर रूपमा हामी पेश हुन प्रयास गरिरहेका छौँ। हालाकि हामीले दलहरूसँग छलफल गरेर राय सुझाव सल्लाह त मागिसक्यौँ र दलहरूसँग छलफल गरेर अब यो मितिदेखि यो आचार संहिता लागू गर्छौँ भनेर हामीले निर्णय गरिसकेको अवस्था र स्थिति होइन।
भण्डारीले भूगोल र जनसङ्ख्याका आधारमा उम्मेद्वारको खर्चको सीमा निर्धारण हुने जानकारी दिनुभयो। उहाँले निर्वाचन आचार संहितालाई कडाइका साथ लागू गर्ने भन्दै यसमा सबैको सहयोग आवश्यक रहेको जिकिर गर्नुभयो। निर्वाचन सम्बन्धी आवश्यक कानूनका बारेमा निरन्तर सरकारसँग छलफल गर्ने उहाँले बताउनुभयो। आगामी पुस 11 गतेदेखि चितवनको सौराहामा 19औं चितवन हात्ती तथा पर्यटन महोत्सव 2082 को आयोजना हुने भएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै रत्ननगर नगरपालिकाको संरक्षकत्वमा क्षेत्रीय होटल संघ नेपाल चितवनको आयोजना, युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेड र रेस्टुरेन्ट एन्ड एसोसिएसन नेपालको सहआयोजनामा पौष 11 देखि 13 सम्म 19औं चितवन हात्ती तथा पर्यटन महोत्सव 2082 हुन गइरहेको जानकारी गराएको हो। चितवनको सौराहामा 2 दशक अघिदेखि आयोजना हुँदै आएको यस महोत्सवले सौराहासहित चितवनमा पर्यटक आगमन वृद्धि गरेको र चितवनका पर्यटकीय गन्तव्यलाई विश्व सामु परिचित गराउन थप योगदान गरेको आयोजकले जनाएको छ। महोत्सव अन्तर्गत विभिन्न गतिविधिमा करिब 80वटा हात्ती सहभागी हुने बताइएको छ। सरकारले एसियाली विकास बैंकबाट प्राप्त हुने करिब 14 अर्ब 38 करोड बराबर सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको छ। मंगलबार सिंहदरबारमा मंगिर 29 गते बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले Strengthening Public Financial Management and Developed Service Delivery कार्यक्रमका लागि एसियाली विकास बैंकबाट प्राप्त हुने 100 मिलियन अमेरिकी डलर अर्थात् करिब 14 अर्ब 38 करोड बराबर सहुलियतपूर्ण ऋण स्वीकार गर्ने भएको जानकारी दिनुभयो। मन्त्री परिषदले सन् 2016 नोभेम्बर 9 देखि निष्कासन भएका भारु 200 तथा भारु 500 दरका नोट नेपाली वा भारतीय नागरिकले प्रति व्यक्ति भारु 25,000को सीमासम्म भारतबाट नेपालमा भित्र्याउन र नेपालबाट भारतमा लैजान स्वीकृति दिने निर्णय गरेको छ भने आर्थिक वर्ष 2082-83 को बाँकी अवधिका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत सञ्चालित सिँचाइ आधुनिकीकरण अभिवृद्धि आयोजनाका लागि अधिकृत स्तरका 8 पदहरूको अस्थायी दरबन्दी स्वीकृत गरेको छ। त्यस्तै 2082 पुस 12 देखि 14 गतेसम्म नेपालको काठमाडौँमा सञ्चालन हुने नेपाल भारत संयुक्त कृषि कार्य समूहको नवौं बैठकमा सहभागी हुने कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सहसचिवको संयोजकत्वमा नेपाली प्रतिनिधि मण्डल गठन गर्ने निर्णय भएको प्रवक्ता खरेलले बताउनुभयो।
प्रचलित कानुनमा व्यवस्था भएकोमा बाहेक सेवा प्रवाहको प्रक्रियामा कागजातको आधिकारिकताका लागि आय टिकटका रूपमा हुलाक टिकट टाँस्ने अभ्यास, प्रचलन वा व्यवस्थालाई हटाउने निर्णय भएको छ। 2. Strengthening public financial management and develop service delivery कार्यक्रमको लागि एसियाली विकास ब्याङ्कबाट प्राप्त हुने 100 मिलियन अमेरिकी डलर करिब 14 अर्ब 38 करोड रुपैयाँ बराबर सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय भएको छ। 3. पवन कुमार शारदा र मुरारीलाल मुरारकाको संयुक्त नाममा दर्ता कायम रहेको सिराहा जिल्ला लाहान नगरपालिकाको 1 बिघा 15 10 1 15 10 बिघा जग्गा तथा सोमा बनेको भवनको मधेस प्रदेश सरकारको रामकुमार शारदा उमा प्रसाद मुरारका प्रादेशिक अस्पतालका नाममा हस्तान्तरण गर्दा लाग्ने लाभकर आर्थिक ऐन 2082 बमोजिम छुट दिने निर्णय भएको छ। 4. सन् 2016 नोभेम्बर 9 देखि निष्कासन भएका भारतीय रुपैयाँ 200 तथा भारतीय रुपैयाँ 500 दरका नोट नेपाली वा भारतीय नागरिकले प्रति व्यक्ति भारतीय रुपैयाँ 25,000 को सीमासम्म भारतबाट नेपालमा भित्र्याउन र नेपालबाट भारतमा लैजान स्वीकृति दिने निर्णय भएको छ। 5. आर्थिक वर्ष 2082-83 को बाँकी अवधिका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत सञ्चालित सिंचाई आधुनिकीकरण अभिवृद्धि आयोजनाको लागि अधिकृत स्तरका 8 पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको छ। 6. 2082 पुस 12 देखि 14 गतेसम्म नेपालको काठमाडौँमा सञ्चालन हुने नेपाल भारत संयुक्त कृषि कार्य समूहको 9औं बैठकमा सहभागी हुन कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सहसचिवको संयोजकत्वको नेपाली प्रतिनिधि मण्डल गठन गर्ने निर्णय भएको छ। 7. सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू नारायण दत्त पौडेल, वंशीराज दाहाल र गणेश बहादुर ठाडा मगरको सरुवा गर्ने निर्णय भएको छ। 8. युवा तथा खेलकुद मन्त्रालय र सम्बद्ध निकायहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ONM गर्न पूर्व स्वीकृति दिने निर्णय भएको छ। 9. नेपाली सेनाका 2 जना महासेनानीको सहायक रथी पदमा र 1 जना प्रमुख सेनानीको महासेनानी पदमा बढुवा गर्ने 6 जना उपरथीहरू र 7 जना महासेनानीहरूको सरुवा गर्ने निर्णय भएको छ।
बैठकले सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू नारायण दत्त पौडेल, वंशीराज दाहाल र गणेश बहादुर ठाडा मगरको सरुवा गर्ने र युवा तथा खेलकुद मन्त्रालय र सम्बद्ध निकायको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति दिने निर्णय गरेको छ।
विभिन्न कार्यक्रम गरी मंगलबार 8औं राष्ट्रिय झण्डा दिवस मनाइएको छ। राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालले काठमाडौँको बसन्तपुरमा विभिन्न कार्यक्रम गरी राष्ट्रिय झण्डा दिवस मनाएको हो। प्रतिष्ठानले 2075 पुस 1 गतेदेखि यो दिवस मनाउँदै आएको छ। 2019 पुस 1 गतेको दिन नेपालको राष्ट्रिय झण्डालाई संयुक्त राष्ट्रसंघमा अङ्गीकृत गरिएको थियो। सोही दिनको सम्झनामा प्रतिष्ठानले 2075 पुस 1 गतेदेखि दिवसको रूपमा मनाउँदै आएको राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालका संस्थापक अध्यक्ष राजा नन्द माण्डवेले बताउनुभयो। राष्ट्रिय झण्डाको सम्मानका लागि अग्रसर भएर दिवस मनाइएको उहाँले बताउनुभयो।
आज 8औं राष्ट्रिय झन्डा दिवस हो। आज भन्दा लगभग लगभग 63-64 वर्ष अगाडिकै कुरा होला। 1962 डिसेम्बर 16 2019 साल पौष 1 गते नेपालको राष्ट्रिय झन्डालाई संयुक्त राष्ट्रसङ्घमा दर्ता गरियो। हुन त 1955तिर नेपाल संयुक्त राष्ट्रसङ्घमा दर्ता भयो, तर त्यसको केही वर्ष पछाडि नेपालको राष्ट्रिय झन्डालाई त्यहाँ दर्ता गरियो। किनकि एउटा देशलाई संसारमा चिनिनको लागि त्यो देशको भूगोलले, त्यो देशको भाषाले, त्यो देशको पोसाकले, त्यो देशको चाहिँ जनताको अनुहारले मात्र देशलाई चाहिँ अन्तर्राष्ट्रमा चिनिन सकिँदैन। अनि संसारभरि सबै देश, अरू अरू देशका पनि भूगोल हाम्रोसँग मिल्न सक्छ होइन, यस्ता यस्ता भूगोलका धेरैवटा देश हुन सक्छन्, तर संसारमा झन्डा मात्र त्यस्तो एउटा चाहिँ इन्टरनेसनल आइडेन्टिटीको रूपमा बसेको छ जुन एउटा देशसँग अर्को देशको मिल्दैन। त्यस कारणले गर्दाखेरि पनि झन्डाको महत्त्व संसारमा हाम्रो मात्र होइन कि संसारका ठुला ठुला शक्ति राष्ट्रहरूमा पनि झन्डा उनीहरूले विशेष रूपमा प्रयोग गर्ने गरेका छन्। र नेपालको राष्ट्रिय झन्डा 1962 डिसेम्बर 16मा दर्ता भए पनि लामो समयसम्म यो झन्डा दिवस मनाइएको थिएन, किनकि हामी चाहिँ स्वतन्त्र देश होइन, हामीलाई कसैले चाहिँ गुलाम बनाएको छैन, हामी चाहिँ तपाईँको चाहिँ झन्डा चाहिँ दिवस मनाउनु पर्ने मान्छे होइन भन्ने अवस्थामा हामी थियौँ। तर परिस्थिति के भइदियो पछिल्लो समयमा भन्दाखेरि तपाईँको चाहिँ यो कोहीले हिन्दूवादी झन्डा भनेको छ, कोहीले राजावादी झन्डा भनेको छ, कहिले चाहिँ राजाले लिएर आएको भनेको छ, अथवा चाहिँ त्यस्तै पऱ्यो भने कोही त झन्डा बोकेर जलाउन पनि थाल्यो नि त यहाँ त होइन, झन्डा जलाएका भिडियोहरू पनि आए। भनिसके पछाडि त्यसलाई पनि चाहिँ निराकरण गर्नको लागि र यो झन्डा चाहिँ सबैको साझा झन्डा हो है, राष्ट्रिय झन्डा भनेको कुनै भूगोलको, कुनै जातिको, कुनै वर्णको नभइकन यो देशको साझा सर्वोच्च स्थान प्राप्त गरेको होइन। संविधानले पनि सबभन्दा पहिले तपाईँको चाहिँ राष्ट्रिय गानभन्दा पछाडि तपाईँको चाहिँ झन्डालाई नै तपाईँको चाहिँ अग्रस्थानमा राखेको कारणले गर्दाखेरि चाहिँ यो झन्डालाई जागरण गर्नुपर्छ भन्ने एउटा पहिलो तर्क।
प्रतिष्ठानले हरेक वर्ष राष्ट्रिय झण्डा दिवसका साथै राष्ट्रिय पोसाक दिवस र राष्ट्रिय टोपी दिवस समेत मनाउँदै आएको छ।
नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि मंगलबार मतदान हुँदैछ। नयाँ नेतृत्व चयनका लागि महाधिवेशन स्थल भृकुटी मण्डपमा अपराह्नदेखि मतदान सुरु हुने तयारी गरिएको हो। यसअघि मध्याह्न 12 बजेदेखि मतदान सुरु गर्ने भनिए तापनि प्राविधिक कारण मतदानको समय केही ढिला हुने भएको एमाले महाधिवेशन प्रचार समितिले जनाएको छ। मतदान अघि नेताहरूले प्रतिनिधिसँग आफ्नो पक्षमा मत मागिरहेका छन्। नेतृत्व चयनका लागि उम्मेदवारी मनोनयनको अन्तिम नामावली सार्वजनिक समेत भइसकेको छ। पार्टीको केन्द्रीय निर्वाचन आयोगले सार्वजनिक गरेको नामावली अनुसार अध्यक्ष पदमा वर्तमान अध्यक्ष केपी शर्मा ओली र वर्तमान वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलका बीचमा प्रतिस्पर्धा हुने भएको छ। यस्तै 5 जना उपाध्यक्ष पदका लागि 11 जनाको उम्मेदवारी परेको छ। महासचिव पदका लागि शङ्कर पोखरेल र सुरेन्द्र पाण्डेको मनोनयन दर्ता भएको छ। 3 उपमहासचिव पदका लागि 7 जनाको उम्मेदवारी परेको छ। 9 सचिव पदका लागि 20 जनाको उम्मेदवारी दर्ता भएको छ। महाधिवेशनमा 2262 प्रतिनिधि सहभागी छन्।
प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाको केन्द्रीय समितिको प्रथम पूर्ण बैठक मंगलबारबाट काठमाडौँमा सुरु भएको छ। बैठकमा विधानको मसौदामाथि छलफल हुने नेताहरूले जनाएका छन्। केन्द्रीय समितिको बैठकमा छलफल भएपछि विधान मसौदालाई तल्लो तहमा छलफलका लागि पठाइने र छलफलबाट आएका सुझावका आधारमा पारित गरिने प्रलोपा नेता राम कार्कीले जानकारी दिनुभयो। उहाँले पार्टीले अवलम्बन गर्ने समाजवाद कस्तो हुने भन्ने विषय पनि सबैको सुझावका आधारमा तय गरिने बताउनुभयो। प्रथम पूर्ण बैठकमा केन्द्रीय सदस्यलाई शपथ गराउने क्रममा सदस्यहरूले समाजवादका बारेमा प्रश्न उठाएका थिए। नेता कार्कीले अहिले विधानलाई अन्तिम रूप दिन बाँकी रहे पनि शपथ ग्रहणका लागि समुन्नत समाजवाद भन्ने शब्द मात्र राखिएको स्पष्ट पार्नु भएको थियो।
समग्र दस्तावेजको बारेमा त पछि छलफल हुनेछ र यही छलफलले मात्रै पनि पुग्ने छैन। हाम्रो मान्यता के हो भने यसले पनि मस्यौदा मात्रै बनाउने हो। जब त्यो मस्यौदा देशभरि जान्छ, सबै साथीहरूले त्यसमाथि छलफल गर्नुहुन्छ, राय सुझाव आउँछ, आलोचना हुन्छ, त्यसपछि मात्रै त्यसले दस्तावेजको रूप ग्रहण गर्छ। यो अहिले ड्राफ्ट मात्रै हो, मस्यौदा मात्रै हो, यो प्रस्तावित गरेको छ। र मैले अहिले जुन साथीहरूले यहाँ कुरा उठाउनुभयो, उहाँहरू नचिनेको भए त त्यति छक्क पर्दिनँ थिएँ म। तर अब समाजवादकै निम्ति त सबैजना हामी लडेरै आएका हौँ। हामी सबैको पृष्ठभूमि अहिले वर्तमान पनि समाजवादकै निम्ति हो। त समाजवादलाई कसरी डिफाइन गर्ने भन्ने कुरा जो छ त्यो हामी छलफल गर्दै जाउँला। तर समुन्नत समाजवाद पनि हाम्रो लक्ष्यभित्रै पर्छ नि त। हामीले आजसम्म गरेको राजनीतिक गतिविधि, हाम्रो लक्ष्य इत्यादिसँग त्यो कहीँ पनि बाजिँदैन। छलफलको सुरुवात मात्रै हो, यो मस्यौदा मात्रै हो। त्यसैले यसमा अहिले नै हामीले पोजिसन नलिउँ भन्ने मेरो आग्रह छ। हामी शपथ ग्रहण गर्नको निम्ति केही शब्द त भन्नु पर्यो, त त्यसमा समाजवाद भन्ने शब्द राखिएको छ, त्यसलाई समुन्नत भनिएको छ।
त्यसपछि पार्टीका संरक्षक डाक्टर बाबुराम भट्टराई अध्यक्ष मण्डल लगायत केन्द्रीय सदस्यहरूलाई शपथ गराउनु भएको थियो। बैठक बुधबारसम्म चल्ने प्रलोपाले जनाएको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले फागुन 21 गते तोकिएको समयमा निर्वाचन गर्न नसके वर्तमान सरकारको औचित्य नै समाप्त हुने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित होटल मजदुर आन्दोलनको दर्पण सार्वजनिकीकरण कार्यक्रममा नेता पुनले 6 महिनाभित्र ताजा जनादेशमा जाने गरी निर्वाचन गर्ने म्यान्डेट सहित वर्तमान सरकार गठन भएको भन्दै फागुन 21 गते निर्वाचन हुन नसके सरकारको औचित्य नै समाप्त हुने बताउनु भएको हो। तोकेको निर्वाचनलाई सार्ने छुट समेत वर्तमान सरकारलाई नभएको उहाँको भनाइ छ। पुनले संविधानबाट बाहिर गएर राजनीतिक दलहरूको सहमतिमा वर्तमान सरकार गठन भएकाले निर्वाचनको मिति सारिए संविधान थप मैचिने जिकिर गर्नुभयो। उहाँले सरकार र जेनजीबीच भएको 10 बुँदे सहमतिमा केही कुरा राम्रा र केही कुरा सरकारको म्यान्डेटभन्दा बाहिर रहेको बताउनुभयो।
अहिलेको सरकार एउटा विशिष्ट अवस्थामा बनेको छ। संविधानबाट अलिकति बाहिर गएर त राजनीतिक दलहरूको पनि सहमतिमा सरकार बनेको छ। के शर्त भने म 6 महिनाभित्र संविधानले एक संसद र अर्को संसदको बिचमा 6 महिनाभन्दा बढी ग्याप हुनु हुँदैन भन्छ अहिलेको संविधान। धेरै मान्छे जान्ने भएर चुनाव सर्छ, अर्को गर्छ भन्ने कुरा गर्छ। सर्नुको अर्थ संविधान अझ मिचिनु हो। किनभने अस्ति संसद विघटन भएको एक वर्ष 6 महिना पुग्ने जम्मा 7 दिन मात्रै बाँकी छ कि फागुन 21 गते र चुनाव र 7 दिन मात्रै 28मा चाहिँ 6 महिना पुग्छ भन्दा त्यो 7 दिनभित्र रिजल्ट आउँछ भनेर सामान्य आकलन गरेर चुनाव घोषणा गरिएको हो। सजिलै सर्दैन। सर्नुको अर्थ अझ चाहिँ अप्ठ्याराहरू हुन्। सर्नुको अर्थ के भने यो सरकारको औचित्य सिद्धिन्छ। 6 महिनाको चुनाव गर्छु भनेर कमिट गरेर त्यो म्यान्डेट लिएर आएको सरकारले किन संविधानले त्योभन्दा बढी पाउँदैन, विभिन्न परामर्श गरेर त्यो गरेको कुरा हो। त्यसो भन्दा त्यो 6 महिनाभित्र चुनाव गराउन सकेन, यो सरकारको म्यान्डेट सिद्धिन्छ, सर्दैन। यो सरकारले सार्न खोज्यो उसको म्यान्डेट विपरीत हुन्छ, यो सरकार यो रूपमा रहँदैन। अरू कसैले पनि यसलाई चाहिँ विस्थापन गरेर अर्को ठाउँ जान खोज्यो, अब यो चाहिँ संविधानकोबाट अझ फेरि अर्को स्टेप बाहिर जानुपर्छ, यो अवस्था छ। र त्यसो गर्दा चाहिँ चुनाव नै अहिलेको सबै समस्याहरूको निकास हो। हामीले त भनेका थियौँ कि पहिले चाहिँ ठिक छ, अब नागरिक सरकार बनोस्, नागरिक सरकारले संसदभित्र उसले चाहिँ केही म्यान्डेट लियोस् र संसदबाटै यो चाहिँ जेनजी आन्दोलनका मागहरू जो अहिले 10 बुँदे भनिएको छ, कैयौँ कुरा राम्रा पनि छन्, कैयौँ कुरा चाहिँ आफ्नो म्यान्डेट बाहिर छन्, त्यो कुरालाई संसदले पुरा गर्न सक्थ्यो। शासकीय सुधारका, करप्सन कन्ट्रोलका थुप्रै कुरा यो बिचमा सुधार हुन्थ्यो, त्यति काम गर्ने अनि चुनावतिर जानसम्मलाई चाहिँ संसद राख्नु पर्थ्यो भन्थ्यो, हामी त्यो राख्नुपर्छ भन्थ्यो भनेका थियौँ, त्यो भएन। र अहिले फेरि जेनजीकै केही मान्छेहरूले संसद चाहिने रहेछ भन्न लागेका छन् भने यो चाहिँ अपरिपक्वता देखियो। हिजो जेनजी आन्दोलनका अगुवा भन्नेहरूले पनि आफूलाई त्यतिखेर बुझेन कि संसद जरुरी थियो, संसदलाई बाधक ठान्यो, नियमित संसद चाहिँ चलाउनको लागि भनिएको थिएन त्यतिखेर। यस्तै नयाँ उठेका विषयहरू सम्बोधनको लागि अब यो संविधानभित्रैबाट समस्याहरू समाधान गर्नको लागि चुनाव बाहेक अरू विकल्पै छैन। अब 6 महिना अबको चाहिँ फागुन 21मा चुनाव, त्यसबाट आउनेबाट फ्रेस म्यान्डेटले चाहिँ जेनजी आन्दोलनले उठाएका विषयहरू अरू बाँकी जनताका भावनाहरूलाई सम्बोधन त्यो संसदले गर्छ। संविधान संशोधन होला, अरू ऐन कानुनका कुरा होला, अरू थुप्रै सुशासनका कुराहरू त्यो नयाँ म्यान्डेटले मात्रै गर्न सक्छ। हामी हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीले दाबी गरेको छ, यथार्थ पनि हो कि जेनजीले उठाएको प्रत्यक्ष निर्वाचित कार्यकारीदेखि पूर्ण समानुपातिक संसददेखि विज्ञहरूको मन्त्री परिषदसम्मका, त्यसै गरी भ्रष्टाचार नियन्त्रणदेखि सुशासनसम्मका विषय जो पछिल्लो 10 बुँदेसम्म पनि सहमति भयो, त्यो कुराहरू सबै हामीले उठाउँदै आएको कुरा हो। हामीले स्वीकारेका छौँ कि हामीले उठायौँ, सरकारमा हुँदा के काम गर्ने पनि कोसिस गऱ्यौँ, प्रतिपक्षबाट त्यो कुरा जनतामा बिग्रिँदैछ भनेर भन्न पनि भ्यायौँ, तर त्यो अनुसार हामी नेतृत्व गर्ने, त्यो अनुसार चाहिँ यो सबै चिजहरूलाई बदल्नको लागि नेतृत्व हामीले गर्न पर्याप्त समय पाएनौँ, अवसर पाएनौँ, सकेनौँ भनौँ। त्यो कारणले यो चाहिँ जनआन्दोलनका के अरे जनआक्रोश विस्फोट भयो एक ढङ्गले, यो कुरा चाहिँ हामीले स्वीकारेका छौँ। त्यसो यो सबै कुराको निकास भनेको निर्वाचन हो।
अहिले केही जेनजी युवाहरूले संसद आवश्यक रहेको धारणा राख्ने गरेको भन्दै उहाँले जेनजी आन्दोलनपछि अपरिपक्व ढंगले हतारमा विघटन गरेको जस्तो देखिएको उल्लेख गर्नुभयो। उनले जेनजी युवाहरूले उठाएका जायज मागलाई नेपाली कम्युनिस्ट पार्टीले अघि बढाउने स्पष्ट पार्नुभयो। नेपालमा बाघको अवस्था पत्ता लगाउन बाघ सर्वेक्षण तथा राष्ट्रिय बाघ गणना 2082 चितवनको सौराहाबाट सुरु भएको छ। बाघ गणना प्रत्येक 4-4 वर्षमा गरिँदै आएको छ। बाघ गणना नेपालको 5वटा राष्ट्रिय निकुञ्ज संरक्षित क्षेत्र र वरपरको बाघ पाइने वन क्षेत्रमा गरिनेछ। उक्त बाघ गणनाको वनमन्त्री माधव चौलागाईले बाघ गणनामा प्रयोग गरिने स्वचालित क्यामेराको स्विच अन गरेर उद्घाटन गर्नुभयो। उक्त अवसरमा उहाँले नेपालमा भएको संरक्षणको कार्यले अन्तर्राष्ट्रिय क्षेत्रमा चर्चा हुने गरेको र बाघ, गैँडा लगायतको वन्यजन्तुले नेपाललाई थप परिचित गराएको बताउनुभयो। उहाँले जेनजी आन्दोलनको क्रममा भागेका चोरी सिकारीहरू वन्यजन्तु संरक्षणमा चुनौती भएको र ती कैदीहरूलाई पक्राउ गर्न आफूले सहयोग गर्ने बताउनुभयो।
भनेको अस्ति भर्खरै भएको जेनजी आन्दोलनपछि चाहिँ कति मान्छेहरू चाहिँ जेलबाट भागेकोहरू छ क्या, त्यो मध्ये चाहिँ त्यो पुराना त्यस्ता आरोपबाट आएका मान्छेहरू पनि भागिरह आइरह होलान्। उनीहरू आएर फेरि पुरानै बिहेभियरमा आइरह्यो भने त हामीहरूको कामको लागि चाहिँ एकदमै ठुलो थ्रेट हो नि त। त्यसलाई कसरी चाहिँ मिनिमाइज गर्न सकिन्छ, त्यसमा केही हेल्प हामीले चाहिँ गर्नुपर्ने हो भने चाहिँ please feel free to share होइन, किनभने त्यो अर्को एउटा कन्सर्न हो नि त। त्यो एउटा। अनि अर्को चाहिँ फिफ्थ भनेको चाहिँ यो समुदाय स्तरमा यो संरक्षणको कार्यहरूमा समुदायको सहभागिता एकदमै राम्रो हो नेपालको होइन। त्यसमा त झन् अहिले यो चितवनवासीहरू चाहिँ अझै थ्याङ्कफुल कि उहाँहरूले म्यानेज गरेको यो जुन सामुदायिक उहरू चाहिँ एरियाहरू चाहिँ बेटर म्यानेज then अरूले गरेकोमा क्या, तपाईँको त्यो एउटा कस्तो राम्रो अचिभमेन्ट छ। अनि नेपाल सामुदायिक भावनाले काम गर्नको लागि चाहिँ एउटा अग्रणी कन्ट्री रहेको छ होइन। र नेपालले चाहिँ हासिल गरेको जुन हामीले पढिराख्दाखेरिको जुन त्यो अचिभमेन्ट छ नि होइन, जस्तो 2019तिर हामीले यो बङ्गलादेशको सुन्दरवनको बारेमा धेरै पढ्थ्यौँ। इन्डियामा कलकत्ताबाट लेखिएका उपन्यासहरू पढ्दै गर्दाखेरि होस् या होइन त्यतातिरका कहानीहरू, यिनीहरूमा चाहिँ त्यो बाघसँगको कुराहरू, सुन्दरवन त्यो पढिराख्दा नेपालको खासै धेरै कुरै आउँदैन थियो हामी सानो हुँदाखेरि क्या। अनि जब त्यो बिस्तारै हामीले त्यो न्युजमा थाहा पाउन थाल्यौँ, त्यहाँ झन्डै झन्डै अराउन्ड सेम टाइम चाहिँ सुन्दरवनतिर 110 बाघ हुँदा हाम्रो 121 भएको तथ्यहरू आउँथ्यो भने, तर उस्तै समयमा चाहिँ अहिले चाहिँ त्यहाँ 125 जति मात्रै पुगेको छ, उनीहरूले चाहिँ एक्सपेन्सन गर्न सकेको हुन्छ। तर नेपालले चाहिँ अलमोस्ट लाइक डबल होइन ट्रिपलिङ गरिरहेको छ होइन, अराउन्ड लाइक 355 जस्तो भएको छ। त्यो सिग्निफिकेन्ट एचिभमेन्ट त्यो 2022मा गरेको भयो। अब अहिले हामी त्यसलाई अहिले हेरिरहेको छौँ, होपफुल्ली बढेको सङ्ख्या आउँछ होला। तर एक दुईवटा हाम्रो चाहिँ भनाइमा चाहिँ यो पक्कै बढ्छ होला भन्दा फेरि रिसर्च पोइन्ट अफ भ्यूबाट भन्दा you're manipulating यो डेटा। अब हाम्रो स्ट्याटिस्टिसियनलाई बढेकै डेटा देखाउनु पर्ने बाध्यता होला फेरि होइन, त्यो पनि होइन। तपाईँले त होइन न्युट्रल भएर चाहिँ हेर्नु पऱ्यो होइन, स्ट्याटिस्टिकल एउटा इथिकल पोइन्टबाट हेर्नु। तर हामीले जुन तरिकाको चाहिँ संरक्षणको इफोर्टहरू गरेका छौँ, जस्तो नेपालमा किन राम्रो भयो त भन्दा फन्डामेन्टली 5वटा मेजर कारणहरू रहेछ क्या, जसले गर्दाखेरि नेपालमा एकदमै राम्रो भएको होइन। वासस्थानमा सुधार गरेको थियो होइन, त्यो इफोर्टहरू आएको थियो। यो आहारा प्रजातिको सङ्ख्या होइन, यो प्रे बेस त्यो त्यो चिजलाई चाहिँ त्यो बढाएको कुराहरू भयो। यो संरक्षण क्षेत्र विस्तार पनि गरिएको रहेछ होइन। अनि यो संरक्षण क्षेत्र विस्तारको कुरा गरिराख्दा हामी आज आउँदै गर्दाखेरि चाहिँ हामीले केही गर्न सक्छौँ कि यो क्षेत्रमा अझै पनि होइन भन्ने कुरा गरिराख्दा यहाँको स्थानीय इन्टरप्रेनरहरूसँग कुरा भएको थियो कि, अनि उहाँहरूबाट केही आइडियाहरू आएको छ, यहीँ पनि केही गर्न सकिन्छ कि भन्ने कुरा। We are taking this very positively होइन। यसलाई चाहिँ हाम्रो तहमा केही संरक्षण क्षेत्र विस्तारमा एडिसनल केही गर्न सक्छौँ भने, किनभने त्यो चाहिँ हाम्रो सिग्निफिकेन्ट एचिभमेन्ट गर्नलाई चाहिँ एउटा सार्थक प्रयास पनि भएको रहेछ।
उक्त अवसरमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागका सूचना अधिकारी तथा इकोलोजिस्ट हरिभद्र आचार्यले बाघ गणना चितवन पर्सा क्षेत्रबाट सुरु भएर बाँके बर्दिया क्षेत्र र शुक्लाफाटा लालझाडी क्षेत्रमा 8वटा ब्लक बनाएर सम्पन्न गरिने जानकारी दिनुभयो। प्रत्येक ब्लकमा 2 किलोमिटर लम्बाई 2 किलोमिटर चौडाइको ग्रिड बनाएर स्वचालित क्यामेराबाट ट्र्यापिङ गरिने उहाँले बताउनुभयो।
नै त्यसको अवस्था के छ त्यो पत्ता लगाउने हो। र त्यसको साथसाथै प्लस आहाराको प्रजाति पनि, त्यसको कुन कुन आहारा बाघको प्रजाति हो त्यो हामीलाई करिब करिब थाहा छ, मृग प्रजातिदेखि लिएर अब बँदेल त्यो प्रजातिको अवस्था के छ। यदि आहारा नै छैन भने बाघको सङ्ख्या मेन्टेन हुनै सक्दैन। त्यही भएर महत्त्वपूर्ण कुरो यो पपुलेसनसँग हामीले त्यसको बेस भनेको चाहिँ आहारा पनि हो। र त्यति मात्रै होइन, प्लस अर्को चाहिँ अकुपेन्सीको कुरो छ। बाघ आहारा पनि छ, त्यसको वन जङ्गल पनि छ, तर ह्युमन डिस्टर्बेन्स छ भने त्यो ठाउँमा बाघले आफ्नो पर्मानेन्ट टेरिटोरी कायम गर्न सक्दैन। त्यसैले ह्युमन डिस्टर्बेन्सहरू पनि भएको ठाउँमा तर बाघ अक्कल झुक्कल भिजिट गर्ने, बाघको त्यहाँ उपस्थितिसम्म छ तर पर्मानेन्टली टेरिटोरी बनाएर बच्चा हुर्काउने या आफ्नो वर्षभरि त्यहाँ आफ्नो गतिविधि सञ्चालन गर्ने गरेर नबस्ने कि खालि पुग्ने तर फर्किने, त्यस्तो ठाउँ पनि कति छ त नेपालमा। त्यो यसरी हेर्दा हामी तिन किसिमले चाहिँ यो सर्वेक्षणलाई फोकस गरिरहेको हुन्छौँ। एउटा बाघको एकदम राम्रो वासस्थान जहाँ बाघ पर्मानेन्टली वर्षभरि बस्छ, अर्को बाघले अक्कल झुक्कल भिजिट गर्न पुग्छ तर पर्मानेन्ट वासस्थान चाहिँ छैन, त्यस्तो अकुपेन्सी एरिया पनि हेर्छौँ र आहारा प्रजातिको डेन्सिटी पनि हेर्छौँ।
बाघ गणनाका लागि करिब 3 करोड खर्च हुने र 1100 क्यामेरामा प्रयोग हुने उहाँले जानकारी दिनुभयो। बाघ गणनाका लागि चितवन राष्ट्रिय निकुञ्ज, राष्ट्रिय प्रकृति संरक्षण कोषका करिब 250 जना कर्मचारी र प्राविधिकहरू सहभागी हुनेछन्। बाघ गणना गर्ने कार्य जोखिमपूर्ण चुनौतीपूर्ण हुने बाघ गणना सुरु हुँदादेखि नै काम गर्दै आउनुभएका राष्ट्रिय प्रकृति संरक्षण कोषका प्राविधिक तीर्थमान लामाले बताउनुभयो।
लाग्छ कि 4 दिन लाग्छ क्यामेरा थाप्नलाई। अनि 4 दिनमा भ्यायो भने सबै टिमले 4 दिनमै भ्याउनु पऱ्यो। अनि 4 दिनमा भ्याएपछि अनि 5 दिनको दिनबाट चाहिँ बल्ल डे 1 हुन्छ। अनि त्यो डे 1बाट गनेर हजुरको कहिलेसम्म पुग्नु पऱ्यो? 15 रात राख्छौँ हामी, 15 रात। जस्तै एउटा यसरी थापेको क्यामेरा त्यो ठाउँमा चाहिँ 15 रात राख्ने हो। अनि 16औँ रातमा चाहिँ अनि बल्ल 16औँ दिनमा चाहिँ हामीले चाहिँ उठाउने हो।
डेली चेक हुन्छ?
हात्तीले फुटायो कि कहिले बाघले टोकेर चाहिँ क्यामेरा लगिदिया हुन्छ होइन, अनि त्यो क्यामेराले काम गरेछ कि गरेको छैन होइन, ब्याट्री सक्यो कि भनेर सब चेक गर्नुहुन्छ बिचमा।
कतिचोटि चेक हुन्छ बिचमा? 16औँ दिनको भित्र?
16औँ दिनसम्म हामीले 3 चोटिसम्म चेक गर्छौँ। अब ग्रुप छुट्याइदिया हुन्छ यहाँ होइन। अब 13 ग्रुपमा अब एउटा ग्रुप मेरो हुन्छ, अब मेरो ग्रुपमा 6 देखि 7 जना मेम्बरहरू हुन्छन्। अब एउटा भान्से हुन्छ, अब भान्से चाहिन्छ, भान्से बाहेक 6 जना चाहिँ हामी जङ्गलमा हिँड्ने हो, क्यामेरा थाप्ने हो।
अब त्यसमा जिपिएस चलाउनु पर्यो होइन, अनि म्याप दिया हुन्छ, म्याप हेरेर कुन ग्रिड हो, कति नम्बर ग्रिड हुन्छ त्यो ग्रिड अनि हेर्ने, अनि त्यसपछि त्यो ग्रिडको जिपिएस पोइन्ट अनि आफ्नो जिपिएसमा लोड गरेर अनि त्यो ग्रिडमा पुगेर अनि हामीले चाहिँ क्यामेरा थाम्नुपर्ने हुन्छ त्यो लोकेसनमा गएर। अनि त्यस्तो ग्रिडहरू चाहिँ एउटा ग्रुपलाई अब कुनै ग्रुपमा 20 ग्रिड परेको हुन्छ, कुनैमा 25 ग्रिड परेको हुन्छ, कुनैमा 18 ग्रिड होइन, कुनैमा चाहिँ 30 ग्रिड पनि हुन्छ होइन। अब जो गाडी बाइकहरू चल्ने ठाउँमा चाहिँ अलिक धेरै गरेर राखेको हुन्छ, 40वटा 50वटा ग्रिडसम्मै राखेको हुन्छ। हो, त्यसरी चाहिँ क्यामेरा टाइपिङमा त्यसरी चाहिँ काम गर्ने हो।
बाघ पाइने स्थानमा क्यामेरा राखेर जंगलमा नै क्याम्प खडा गरेर बाघ गणना गर्ने गरिएको उहाँले बताउनुभयो। बाघ गणनाको नतिजा बाघ दिवसको अवसरमा सार्वजनिक गर्ने लक्ष्य राखिएको छ। पछिल्लो सन् 2022 को गणना अनुसार सबैभन्दा बढी बाघ चितवन राष्ट्रिय निकुञ्जमा 128 वटा र बर्दिया राष्ट्रिय निकुञ्जमा 125 बाघ रहेका छन्। त्यस्तै बाँकेमा 25, पर्सामा 41 र शुक्राफाटामा 36 वटा बाघ रहेको सरकारी तथ्याङ्क छ।
नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा हर्षल पाठक नियुक्त भएका छन्। भारतीय प्रशिक्षक पाठकलाई नेपाल क्रिकेट संघ क्यानले अर्को महिनाबाट घरेलु मैदानमा सुरु हुने आइसिसी T20 global छनौटका लागि नियुक्त गरेको हो। पाठकले यसअघि नै थाइल्याण्डको टोली सम्हालिसक्नु भएको छ। छनौटमा नेपाल र थाइल्याण्डसँगै समूह बीमा नेदरल्याण्ड्स, स्कटल्याण्ड र जिम्बाब्वे रहेका छन्। अर्को समूहमा भने Bangladesh, Ireland, Namibia, Papua New Guinea र अमेरिका छन्। हरेक समूह शीर्ष 3 टोली सुपर 6मा प्रवेश गर्नेछन्। शीर्ष 6बाट 4 टोलीले इङ्ल्याण्ड र वेल्समा हुने विश्वकपमा स्थान बनाउनेछन्।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।